हेलो, नमस्ते।
नमस्ते।
हजुर, कहाँदेखि?
म खोटाङदेखि हजुर।
भयो कतार आएको?
लगभग 3 महिना पुरा हुन लाग्यो।
3 महिना पुरा हुन आँटिसक्यो।
हजुर।
ए, अहिले के काम गर्दै हुनुहुन्छ?
हामी यो आल्मुनियम अब सिसाहरू ग्लासहरू लाउने यस्तै।
ए, आल्मुनियम, यो आल्मुनियम लगाउनुहुन्छ।
हजुर।
यो सबै आज लगाएको आल्मुनियम हो?
हजुर, आजै यो सबै फिट गरेको हो।
यो आज लगाएको आल्मुनियम है।
हजुर।
राम्रो छ। हाम्रो काम चाहिँ यो आल्मुनियमको होइन त?
हजुर।
आल्मुनियम, ग्लास अनि अरू?
ग्लास। अब यो आल्मुनियम फेब्रिकेटरमा पर्ने सबै गर्नुपर्छ।
सबै गर्नुपर्छ।
हजुर।
ल ठिक छ। अब घर कहिले जाने हो?
घर चाहिँ अब 2 सालमा छुट्टी दियो भने अब हेर्नुपर्छ, अब कम्पनीले के गर्छ।
यो गएको दसैँ कस्तो भयो?
हजुर।
यो दसैँ कस्तो भयो गएको दसैँ?
दसैँ एकदम रमाइलो भयो। अब खसी ससी ल्याइयो यहाँ कतारमै भए पनि अब काटेर खाइयो, अब साथीहरूसँग रमाइलो गरियो।
अनि यो घर परिवारलाई सम्झिनु भयो नि, मिस गर्नुभयो नि?
अब घर परिवारलाई त मिस गर्ने कुरा भइहाल्छ नि, त्यतिकै पनि याद आउँछ यता त्यता, अब सबै हुन्छ नि, के गर्ने, मिस त गरिराखेकै हुन्छ हरपल घर परिवार।
अब आउँदै गरेको यो दीपावलीमा घर परिवारलाई के भन्नुहुन्छ यो भिडियो मार्फत?
घर परिवारलाई के भन्नु भन्दा नि अब राम्रोसँग अब दीपावली मनाउनुहोस्, अब खुसी साथ राम्रोसँग। अब नेपालको सबैभन्दा ठुलो चाड अब दीपावली नै हो, अब यस्तै भनिन्छ।
यो प्रोजेक्टको नाम अनि यो यसको नाम चाहिँ के हो? यो हामी यो यसको नाम क्रेडेल भन्छ नि यसलाई?
हजुर, यो क्रेडिल हो। अब हेर्दा चाहिँ कोक्रो स्टाइलको छ है, हामी नेपालीमा चाहिँ कोक्रो कोक्रो भन्छौँ, अब यो चाहिँ क्रेडिल हो इङ्ग्लिस नै।
यसमा झुन्डेर। हजुर, यसमा झुन्डेर काम गरिन्छ होइन?
हजुर, यसमा अब दुईपट्टि वायरले मोटर लगाएर अब माथि जाने तल झार्ने, अब त्यसैमा भर पर्छ। अब
मोटर लगाउनुहुन्छ?
मोटर लगाएको छ।
यो मोटर हो होइन त यो?
हजुर, यो मोटर हो।
यो केबुल यो यसको तारको भरमा छ होइन त?
हजुर, तारको भरमा छ जिन्दगी भनेको हाम्रो।
ठिक छ। यस्तै हो हामी कतारमा यस्तै हो है, जिन्दगी यस्तै छ, चलिरहेछ है।
हजुर,
है।
राम्रैसँग चलिराखेको छ। अब
अनि हाम्रो तल बस्ने भाइ कता छ?
हाम्रो भाइ तल अब सामानहरू रेडी गर्दै हुनुहुन्छ होला, त्यतै अब हुनुहुन्छ, म उता काम गर्नुहुन्छ ओखालढुङ्गाको।
ओखालढुङ्गाको उहाँ पनि हालसालै आउनुभयो?
हालसालै आएको, सँगसँगै आएको।
ठिक छ। यो यति धेरै ठुलो क्रेनहरू छ है, यो धेरै क्रेनहरू छ होइन है?
हजुर,
धेरै ठुलो क्रेनहरू छ।
सामानहरू छ
उठाउन, धेरै ठुलो ठुलो सामानहरू उठाउनको लागि यो क्रेन बनिरहेको छ। ल ठिक छ। र अनि फ्राइडे छुट्टी हुन्छ कि ओभर टाइम छ कि के कस्तो छ?
अब फ्राइडे चाहिँ खासै छैन अब ओभर टाइमहरू अहिलेसम्म। अब कम्पनीले अब छुट्टी दिएको छैन फ्राइडे चाहिँ, अब खै दियो भने गर्नु पनि पर्छ होला। अब
पैसाको लागि आएको होइन?
पैसाको लागि आएको हो, अब गर्नु पनि पर्छ दियो भने।
ठिकै छ। आफ्नो घर परिवार फ्यामिलीलाई धेरै मिस गरिरहनु भएको छ।
हजुर, हर टाइम मिस गरिरहन्छ। अब बाहिर बसेर अब फ्यामिलीसँग भएको एक रमाइलो हुन्थ्यो, बाहिर बसेर परिवारको याद आउँछ होइन, मिस गर्ने त कुरा भयो।
हजुर। अनि अहिले कम्पनीमा सेलेरी टाइममा त दिइरहेछ नि?
अहिले अब पहिलो महिना त अब अलि लेट गरेको थियो कम्पनीले, अहिले अब एकदम राम्रो सही टाइममा दिएको छ। अब महिना बित्ने बित्तिकै दिइराखेको छ।
अनि हजुरको बेसिक सेलेरी चाहिँ कति छ?
मेरो बेसिक सेलरी भनेको 1500 हो।
हजुर, प्लस 300।
हजुर, प्लस 300।
राम्रो सेलेरी छ र काम पनि राम्रोसँग गर्नुहोला र काम पनि डेन्जर छ होइन?
हजुर।
र नेपाली साथीभाइहरूलाई के भन्नुहुन्छ यस्तो काम गर्दाखेरि साथीहरूलाई कसरी सेफ्टीपूर्वक काम गर्नुहोस् अथवा होइन हुन्छ नि, केही सजेसनहरू दिन सक्नुहुन्छ?
हजुर। हजुर, अब सजेसन भनेको अब यो बाहिर खाडी मुलुकमा अब यो वैदेशिक रोजगारको लागि आउने साथीहरूलाई अब सबैलाई अब डेन्जर हुन्छ काम। अब एउटा तार डोरीको भरमा अब जिन्दगी अडिएको हुन्छ। अब राम्रोसँग सेफ्टी गरेर आफ्नो ज्यान जोगाउनु होला। अब घर परिवार पनि तपाईँकै आशमा बसिराखेको हुन्छ। अब तपाईँ नै अब केही प्रकारले सेफ्टी बिना अब काम गरेर अब केही भएर तल झर्नुभयो, खस्नुभयो, केही हात खुट्टा भाँचियो भने अब त्यसमा अब के भन्ने, अब घर परिवारलाई अब मुस्किल हुन्छ, आफूलाई पनि जिन्दगीभर मुस्किल हुन्छ र सेफ्टीसँग।
घर परिवारलाई चाहिँ होइन गाह्रो हुन्छ। हुन्छ।
स्मार्टली काम गर्नुहोला भन्न चाहन्छु।
ओके, यो भिडियो पनि आज यहीँ टुङ्गाउन चाहन्छु। र आज मेरो खोटाङको साथी हुनुहुन्थ्यो र हाम्रो काम चाहिँ यो एल्युमिनियम लगाउने काम छ र ग्लास पनि लगाउने काम छ। र साथसाथै आज साथीहरूले यस्तै हो हाम्रो काम। र अहिले हाम्रो चाहिँ नाइट ड्युटी छ, अब छुट्टी हुने टाइम भइसक्यो।
यो भिडियो हेरेर सल्लाह अनि सुझाव दिन नबिर्सिनुहोला र साथसाथै हामी नेक्स्ट ब्लग लिएर आउनेछौँ, हेरेर साथ दिनुहोला। Thank you.